छ। लेन्सको पछाडिको या भन्न पर भएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो आवाज भएन।
यो चाहिँ हामीले विशेष गरी काठको र व्हाइट पेपरको सहायताले बनाएको हो। धन्यवाद।
यो चाहिँ पुथा हिमालय कहाँको पुथा हिमालय मावि मैकोटको
अनि अर्को हाम्रो रहेको प्रोजेक्ट रहेको छ मियोसिस कोष। यो चाहिँ विशेष गरी प्रजनन मियोसिस कोष विभाजनको प्रजनन कोषमा पाइन्छ र यो चाहिँ डिएनए रिप्लिकेसन हो। यो चाहिँ मियोसिस कोष एउटा कोषदेखि चारवटा हाइड्रोलिक कोषहरू बन्छ, जस्तै तपाईँहरूले देख्नुहुन्छ यो। अनि यसले चाहिँ मैथुनिक प्रजननमा विशेष गरी भूमिका खेलेको हुन्छ र यसले अनुवांशिक ल्याउने भएकाले यसले क्रम विकासमा सहयोग गर्छ। र यो चाहिँ हामीले कार्टुनको र व्हाइट पेपरदेखिको सहायताले बनाएको हो। धन्यवाद।
मियोसिस कोष विभाजन।
यो चाहिँ हाम्रो प्रकाश विच्छेदन हो। प्रकाश विच्छेदन भनेको चाहिँ सेतो प्रकाशलाई पारदर्शिक वस्तुमा राख्दा विभिन्न रङका विभिन्न रङहरू पारदर्शिक वस्तुमा राख्दा विभिन्न प्रकारका रङहरू छरिन्छन्, त्यसलाई नै प्रकाश विच्छेदन भन्छ। जस्तै कि तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो प्रकाश भनेको यो हो। यो चाहिँ पारदर्शिक वस्तु भन्नाले प्रिज्मा हो। अनि यो चाहिँ हाम्रो पर्दा हो। यो चाहिँ प्रकाश छरिएर जाँदा विभिन्न प्रकारका कलरहरू बन्छ। धन्यवाद।
अनि आवाजै आएन। के छ?
यो चाहिँ हाम्रो पास्कलको नियम सम्बन्धी हाइड्रोलिक मेसिन हो। यसदेखि चाहिँ हामीले विभिन्न प्रकारका hydraulic leg, hydraulic jack र हाइड्रोलिक ब्रेकहरू बनाउन सकिन्छ। यसबाट चाहिँ डोजरहरूको प्रयोग हुँदा यसको प्रयोग गरिन्छ। जस्तै केही सामानहरू उचाल्नको लागि पनि यसको प्रयोग गरिन्छ। धन्यवाद। यसको प्रयोग यसको चाहिँ
हाइड्रोलिक।
हुन्छ, धन्यवाद। यति नै हाम्रो प्रोजेक्टको काम यति नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हो यसरी।
पी भनेको धनात्मक चार्ज उपभ्रमण कण हो। अनि पी चाहिँ न्युक्लियसभित्र रहन्छ र एन भनेको चार्जविहीन उपप्रभाविक कण हो र यो पनि न्युक्लियसभित्र नै रहन्छ र ई भनेको चाहिँ न्युक्लियस बाहिर रहेका यी सेलहरू मिश्रित सेलहरूमा रहने कणहरू हुन्।
र साथी, यो केएलएम को मतलब के हुन्छ?
ल सुन्नुहोस्, केएलएम भनेको के भनेको पहिलो सेल र एल भनेको दोस्रो सेल र एम भनेको तेस्रो। केएलएम एन गरी 4 सेलहरू हुन्छन्। अब 19 भन्दा माथि भएपछि यान सेल सुरु हुन्छ। यसमा अरू कोष पनि थपिन्छन्।
भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोन भनेको के हो साथी?
ब्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिने सबै तत्त्वहरूले भाग लिँदैनन्, जसमध्ये यो बाहिरको सेल मध्येमा एउटा इलेक्ट्रोनले मात्र भाग लिन्छ, जसलाई ब्यालेन्स इलेक्ट्रोन भनिन्छ र त्यही बाहिरको सेलहरूलाई चाहिँ ब्यालेन्स सेल भनिन्छ। हस् त, आशा छ आजको यो हाम्रो प्रस्तुति तपाईहरूलाई उपयोगी र आरामदायी हुनेछ। हामीले राम्रोसँग प्रस्तुत गर्न सकेनौँ होला, तर पनि तपाईँहरूले ध्यान दिएर सुनिदिएकोमा तपाईँहरूलाई धन्यवाद। र यस्ता यस्तै कार्यक्रमहरू हामीलाई अवसर दिने, यस्ता यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने पुठा उत्तर गङ्गा गाउँपालिका र हरेक संस्थाहरू मिक नेपाल युएमएनहरूलाई हामी हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छौँ। हस्, नमस्कार।
कस्तो मिठो बोलेको।
तपाईँहरूको के अरे प्रेजेन्टेसन गर्ने शैली एकदम राम्रो लाग्यो, उत्कृष्ट थियो।
अर्को पनि छ, अर्को पनि छ रहेछ।
अर्को पनि छ, ल अर्को पनि गर्नु।
मेरो साथीले चाहिँ सोडियम परमाणु र क्लोरिन परमाणुको बारेमा व्याख्या गर्नुभयो र मैले बनाएको चाहिँ मानव शरीरको एउटा महत्त्वपूर्ण अङ्ग मुटु हो।
माइक लैजाऊ न।
मानव यो मुटु चाहिँ मुटुको यो।
प्रदर्शनी तथा प्रतियोगिता 2082 साल अन्तर्गत यस उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, अतिथि, अन्य अतिथि र निर्णायक मण्डलहरूमा स्वयं मेरो व्यक्तिगत तर्फबाट र श्री महेन्द्र माध्यमिक विद्यालयको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। हामीले चाहिँ साइन्स एक्जिबिसन एन्ड कम्पिटिसनबारे चाहिँ मैले एउटा सामग्री चाहिँ हेलिकप्टर बनाएको छु। मैले चाहिँ हेलिकप्टर चाहिँ आफ्नै आइडियादेखि बनाएको हो। हेलिकप्टर चाहिँ यसको फाइदा चाहिँ, हेलिकप्टरको फाइदा चाहिँ क्विक ट्रान्सपोर्टेसनको निम्ति चाहिँ यो चाहिँ प्रयोग हुन्छ। जस्तै हाम्रो यो दुर्गम गाउँहरूमा जस्तै पहिलेदेखि हाम्रो रोडहरू आएको थिएन, सडकहरू आएको थिएन, त्यतिखेर चाहिँ यही रोडहरू नहुने बेला चाहिँ हामीले यही हेलिकप्टर चाहिँ आएर चाहिँ बिरामीहरूलाई चाहिँ विभिन्न स्थानमा पुर्याउने गर्थ्यो। मैले चाहिँ यो हेलिकप्टर चाहिँ यसको नमुना मात्र बनाएको छ। अनि यो चाहिँ घुम्ने मात्र गर्छ, उदाउने कोसिस चाहिँ गरेकै हो तर भएन सामग्रीहरूको कमीले गर्दा। अनि त्यसपछि चाहिँ यो चाहिँ मैले चलाएर चाहिँ देखाउने छु।
एक्सक्युज गो। ए, पुरै हेलिकप्टरै आवाज आउनुहोस् त। गजब गजब। पकाएर फाल्नेलाई उता उता। आवाज त पुरा उड्ने त यार।
धन्यवाद।
पाइलटको हात फाल्नेलाई।
बाँकी आफ्नो बनाएर राख्ने चाहिँ म साथीलाई यो माइक हस्तान्तरण गर्नेछु।
सर्वप्रथम त सबैलाई नमस्कार। मेरो नाम चाहिँ क्रिस रोका हो। अनि मैले यो बनाएको साइन्स एक्सपेरिमेन्ट चाहिँ रकेट हो। यो चाहिँ हाइड्रोलिक रकेट भनौँ। यसको कामहरू चाहिँ जस्तै अब हामीले बाहिर अन्तरिक्षतिर हेर्न जानु पऱ्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। यसको नमुना चाहिँ यो हो। यसको काम चाहिँ यो सुईले गर्छ। अनि यो रकेटको काम चाहिँ ट्याक्क बाहिर हेर्न जाने। अनि यसको काम चाहिँ हाइड्रोलिक यसले गर्छ। अनि यसको तलभित्र एउटा सुई छ। अनि यो माथि युज भएको सामानहरू चाहिँ यो A4 paper हो। अनि यो तलको चाहिँ कार्डबोर्ड, अनि यो चाहिँ एउटा सिरिन्ज भयो। अनि तपाईँहरूलाई म यो चलाएर पनि देखाइदिन्छु। यो धेरै माथि त उठ्दैन, तर हल्का एक बिटा जति माथि चाहिँ उठ्छ, बिस्तारै उठ्छ। यति नै हो गाइस यसको काम चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? यति भन्दै गाइस, यति भन्दै साथीहरू म साथीहरूलाई दिँदछु।
धन्यवाद। सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ भीमबहादुर रङ्गोली। मैले बनाएको चाहिँ यो एउटा स्पिकर हो। स्पिकर चाहिँ यो अब भित्रबाट ब्याट्रीहरू छन्, ब्याट्रीहरू चारवटा ब्याट्री छन् अनि बाहिरबाट प्लाईको काँच छन् अनि स्पिकरहरू छन्, तारहरू छन्। अनि यो ब्याट्रीलाई चाहिँ कम पावरमा ल्याउनको लागि चाहिँ रेजिस्टर प्रयोग गरिएको छ। अनि यो चाहिँ बज्छ पनि। यो पावर यहाँ माथि एम्प्लिफायर छ भने तल भित्र चारवटा ब्याट्री अनि पछाडि अगाडि चारवटा, अगाडि तिनवटा स्पिकर र पछाडि एउटा स्पिकर रहेको छ। म यसलाई प्रयोग गरेर देखाउन अनुमति चाहन्छु।
300। अनि राम्रो नाच्नेवाला गाना है, नाच्नेवाला गाना, नाच्नेवाला गाना बजाऊ। दुश्मन हेरेको हेरे होला। भिडियो गर्न गर कतै
नम्बर 12 गोलखाडा। आज यस मिति 2082 8 महिना 14 गतेको दिन यस पुथौतर गङ्गा गाउँपालिकाले आयोजना गरेको साइन्स एक्जिबिसन एन्ड कम्पिटिसनको कार्यक्रममा उपस्थित हुन पाउँदा मैले आफैलाई एकदम भाग्यशाली ठानेको छु र मैले हाम्रो यस दुर्गम ठाउँमा भए पनि केही आवश्यक सामग्रीहरू उपलब्ध नहुन साथ पनि मैले आफ्नो सक्दो कोसिसले केही सामग्रीहरू उपलब्ध बनाएको छु र मैले आफ्नो सामग्रीहरू सक्दो देखाउने छु साथीहरूलाई र मैले गरेको सामग्रीहरू त्यस्तो अप्ठ्यारो बन्ने पनि केही छैन। कोसिस गर्नुपर्छ र सबैले सक्नेछौँ हामीले र हामीले आवश्यक पर्ने सामग्री नै बनाएको छौँ। म चाहिँ मेरो सामग्रीतर्फ लाग्ने छु र हाम्रो दुई समूह छ र साथीले आफ्नो आफै व्यक्त गर्नुहुनेछ र मेरो सामग्रीतर्फ म लाग्नेछु। मैले फर्स्टमा चाहिँ मैले अघि नै साथीले पनि बनाउनु भएको छ त्यस्तै डिजाइनको हेलिकप्टर, तर मैले चाहिँ यसमा विभिन्न किसिमको कार्टुनहरू प्रयोग गरेको छैन। मैले चाहिँ टिकाउ हुन्छ भनेर फालेको बोतलको सामग्रीबाट एउटा हेलिकप्टर बनाएको छु र मैले यो चलेको देखाउन पनि सक्छु र उड्न चाहिँ सक्दैन, तर कोसिस जारी छ, मैले उडाउन सक्छु भनेर आशा राखेको छु। तपाईँहरूले हेरिदिनु होला, पक्कै मन पर्नेछ भन्ने आशा गरेको छु।
गम छुट्यो के हो? छेक्यो अरे, छेक्यो अरे उता। ब्याट्री गयो के गर्यो? के घन्काउ सुने?
मैले चाहिँ हेलिकप्टर देखाइसकेको छु। मेरो चाहिँ परियोजना 3वटा रहेको छ। म अर्को परियोजना पनि देखाउने छु। यिनीहरू एउटा चाहिँ मैले वाटर पम्प बनाएको छु र यसले चाहिँ केही ठाउँमा वाटर पानीको अलि आवश्यक मात्रामा प्राप्त हुँदैन भने हामी त्यहाँबाट विभिन्न जमिनबाट भए पनि पानी निकाल्नेछौँ र त्यसको लागि मैले एउटा सामग्री बनाएको छु।
पावर ब्याङ्कलाई कहाँबाट कहाँ के गरेर के बनाएको छ नि हेर्न। अनि पानी तान्ने
यो चाहिँ खट्यायो।
यो बुद्धि लगाएको यहाँ। ए
त्यो जुत्छु त्यो।
र यहाँ थाप्ने बाटो छैन।
केही हुँदैन
मैले वाटर पम्प देखाउने छु र पानी निस्किरहेको हेर्नुहुनेछ सबै साथी सरहरूले।
हो।
सबैजनाले देख्नुभएको छ। अब मैले लास्ट एउटा परियोजना देखाउने छु। मैले चाहिँ मोटरबाट चल्ने गाडी बनाएको छु।
इलेक्ट्रिक गाडी आफै बनाएको गाडी। ल
उठामा चल्ने।
उता उता एक्सप्रेस एम्बुलेन्स रहेछ क्या।
सबै साथीहरूले हेर्नुहोला।
ल
यहाँ अलि ठाउँ नमिलेर जस्तै भएको छ र पाङ्रा पनि अलि त्यही अट्किने र पाङ्रा सजिलो तरिकाले नभएर मैले त्यही केही बोतल बिग्रेको बोतलहरू प्रयोगमा आएको बोतलको प्रयोग गरेर गरेको थिएँ र पाङ्राले गर्दा कतै अट्किने कतै चल्ने गर्छ र सक्दो प्रयास मैले अझ यसलाई राम्रै गर्न खोजेको थिएँ र यस कार्यक्रम पनि कहिले छिटो कहिले ढिलो समयको त्यस्तो ठेगानै नभएको कारणले पनि मैले अलि आफ्नो सिप देखाउन सकेको छैन र आगामी कार्यक्रममा म आफ्नो सिपहरू देखाउने छु। मैले चाहिँ यी सामग्रीहरू चाहिँ हाम्रो यही दुर्गम क्षेत्रमै प्रयोग हुने जस्तै मानव यसलाई एम्बुलेन्स नै भनौँ। एम्बुलेन्स चाहिँ हामीले कुनै बिरामीलाई आपत पर्दा र सजिलो सहज तरिकाले स्वास्थ्य चौकी पुर्याउनको लागि पनि हामीले प्रयोग गर्छौँ र हेलिकप्टर पनि मानव हामी त्यही स्वास्थ्यकै लागि पनि प्रयोग गर्ने हो भने हेलिकप्टरले छिटो र सहज रूपमा हामीले मानिसको ज्यान जोगाउन सक्छौँ। त्यस कारणले हाम्रो यस दुर्गम क्षेत्रमै प्रयोग हुने भएकाले मैले यी सामग्रीहरू पहिले चाहिँ हेलिकप्टर मैले त्यस्तै एआईबाट युट्युबबाट गरेको थिएँ। त्यति बेला म पनि कार्टुनबाटै बनाएको थिएँ हाम्रो पर्वत माध्यमिक विद्यालयमा हुने बेला। र योचोटि चाहिँ अलिक टिकाउ हुन्छ जे होस् भनेर मैले चाहिँ बिग्रेको सामान पनि प्रयोगमा ल्याउनु पर्छ भनेर केही बोतलहरू घेरेर र केही सामग्रीहरू यहाँ उपलब्ध बनाएर बनाएको छु र हामीले यस्तो सबैले गर्न सक्छ, तपाईँहरूले पनि कोसिस गर्न सक्नुहुन्छ। यस्तो सहज तरिकाले गर्न सकिन्छ र सबैले यस्तो कोसिस गर्नाले हामीले सबैले बनाउन सक्यौँ भने त पछि गएर हामीलाई सबैले सहज हुन्छ, गाउँ हाम्रो पालिकालाई सहज हुन्छ भनेर आज म बनाएपछि म जस्ता मेरा प्यारा प्यारा साथीहरूले पनि यस्तो बनाउनु हुनेछ भनेर आशा राखेको छु। बाँकी साथीले आफ्नो परियोजना देखाउनु हुनेछ। धन्यवाद।
नमस्कार, मेरो नाम राजकुमार विक हो। म अहिले कक्षा 8 मा अध्ययन गर्छु। मैले चाहिँ नि यहाँ युट्युबहरू हेरेर आफैले बनाएको छु केही चिजहरू, हेलिकप्टर अनि स्केटबोर्ड, एउटा पेस्तोल अनि एउटा फायरिङ अलार्म बनाएको छु। यो चाहिँ नि एउटा स्केटबोर्ड हो। यो चाहिँ नि भिरालोमा मात्रै गुड्किन्छ अनि यसमा चाहिँ हामीहरू अड्डिन पनि सक्छौँ टेकेर। यो चाहिँ नि एउटा पेस्तोलको नमुना दिएको छु। यसलाई चाहिँ मैले अनि यो चाहिँ नि हेलिकप्टर हो।
हेलिकप्टर धेरै
यसमा मैले प्रयोग गरेको टेप, सुलिसन अनि बिर्को, बोतलको बिर्को, गट्टा, पङ्खा प्रयोग गरेको छु।
आवाज त पुरै होइसेमा हुने
यसको साउन्ड।
दुईवटा।
अनि यो चाहिँ नि एउटा फायरिङ साउन्ड अलार्म हो। अनि यसमा सहयोग गरेर मैले चारवटा अलार्मको ऊ छ, यसमा साउन्ड छ। अनि यसमा चाहिँ प्रयोग भएको ब्याट्री अनि यहाँ हल्का स्पिकरको साउन्ड र यहाँतिर के भन्छ स्पिकरको साउन्ड दिनेवाला ऊ छ। यसमा चाहिने टेप, सुलिसन र यसमा ब्याट्रीहरूको प्रयोग गट्टा प्रयोग भएको छ। यति नै भन्दा मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु।
चाहिँ हाम्रो 8वटा विद्यालयबाट चाहिँ उपस्थित हुनुभएको थियो, जसमा 7वटा माध्यमिक विद्यालय र एकवटा निम्न माध्यमिक विद्यालय गरेर 8वटा विद्यालयबाट उपस्थित हुनुभएको थियो।
अब चाहिँ पुरस्कार वितरण हुँदैछ।
र एउटा माध्यमिक विद्यालय हाम्रो हिरन चौक विद्यालय चाहिँ उपस्थित हुन सक्नु भएन। र यो 8वटा विद्यालयको यो जुन किसिमको एउटा साइन्स एक्जिबिसन भयो, जुन किसिमको एउटा प्रदर्शनी भयो, यसले हामी सबैलाई एउटा नयाँ आशा चाहिँ सबैलाई प्रदान गरेको छ।
हजुर हजुर
यो रुकुमकै अब पुटाउत्तरा गाउँपालिका अलिकति दुर्गम गाउँपालिकाका विद्यालयले पनि यो किसिमको एउटा प्रदर्शन, यो किसिमको एउटा इनोभेसन चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ यो गाउँपालिकामा पनि भोलिका दिनहरूमा पनि पक्कै पनि दक्ष जनशक्ति उत्पादन हुनेछन्, स्किलफुल जनशक्ति चाहिँ उत्पादन हुनेछन्, जसले चाहिँ आधुनिक संसारसँग चाहिँ कम्पिटिसन गरेर अगाडि बढ्नेछन् भन्ने एउटा अपेक्षा हामी सबैले गरेका छौँ।
हजुर हजुर हजुर।
र धेरै जस्तो भाइ बहिनीहरूले एकदमै राम्रो राम्रो इनोभेसन, क्रिएटिभ इनोभेटिभ प्रदर्शनीहरू तपाईँहरूले गर्नुभएको छ, यसलाई कन्टिन्यू राख्नुहोस्। अब म तपाईँहरूको बिचमा अब धेरै ढिलो नगरेर चाहिँ सुरुमा चाहिँ हामी तपाईँहरू सबै 8वटा विद्यालयबाट उपस्थित हुनुभएको छ। हजुरहरूलाई यो उपस्थितिको निम्ति विशेष धन्यवाद चाहिँ हामी पालिका र मिक नेपाल परिवार चाहिँ हामी गर्दछौँ। र हजुरहरूको यो उपस्थितिलाई एकदम यो गरिमामय उपस्थितिलाई चाहिँ सम्मान गर्दै अब गाह्रो छ पुटाउत्तरा गाउँपालिका अलिकति भौगोलिक रूपमा विगतता भएको कारणले गर्दाखेरि ट्राभल गर्नको निम्ति यहाँसम्म पालिकासम्म आउनको निम्ति पनि निकै कठिन छ। कतिवटा वडामा त अझै गाडी पुगेको छैन र ती सबै विभिन्न किसिमको च्यालेन्जेसको बिचमा पनि तपाईँहरू पालिकामा आएर यो किसिमको एउटा इनोभेटिभ यो क्रिएसनलाई चाहिँ तपाईँहरूले चाहिँ प्रस्तुति गरिदिनु भयो। यसको निम्ति तपाईँहरूलाई हामी विशेष धन्यवाद सहित विद्यालयलाई चाहिँ हामीले एउटा यो।